तर भोलि यो देशको अस्तित्व नै सङ्कटमा परेको बेला होइन हामी फेरि ढुङ्गा मात्रै बोकिरहन्छौँ भन्ने कुरा छैन, अर्थोक नै बोकेर लड्नुपर्ने स्थिति पनि हुनसक्छ। त्यो चिज पनि, किनभने श्रमदाता यो देश बनाउने मात्रै होइन, यो देश बचाउने पनि हो। अब देशै बच्दैन भने होइन त्यतिखेर हामी होइन अर्कै तरिकाले उत्रिनको लागि पनि अनुरोध के अरे म चाहिँ नि होइन तयार रहनको लागि सबैजनालाई भन्न चाहन्छु। तर बेसिकली होइन हामी शान्त रहन्छौँ है, काम गरिरहन्छौँ, शान्त रहन्छौँ, काम गरिरहन्छौँ।
अनि हिजो चुलाचुलीमा चुरे काण्ड, अत्याधिक चुरे दमन गरेर बेचेको काण्डमा मैले बोल्दाखेरि सिमल काण्डमा खोला एक एक बाँस काण्ड मलाई हातपात गरियो, मेरो घर तोडफोड गरियो, मलाई जेल लग्यो। आफ्नै पार्टीले लाँदाखेरि चाहिँ आफ्नै पार्टीले त्यो गरेपछि काङ्ग्रेस र एमाले मिलेपछि मैले चाहिँ पार्टीमा कुनै साधारण सदस्य नरहने गरी चाहिँ हर्क साम्पाङ रेभोल्युसनमा चाहिँ लागेर चाहिँ त्यो पार्टी मैले जमाना परित्याग गरेको।
परित्याग गर्नुभयो।
जुन दिन मलाई आफ्नै पार्टीले जेलमा हाल्ने काम गर्यो काङ्ग्रेससँग मिलेर, त्यही दिनदेखि मैले चाहिँ त्यो पार्टी चाहिँ परित्याग गरेँ। चाहिँ अब आफ्नो गाउँ आफै बनाउनलाई श्रमले काम बनिन्छ, भरमले बन्दैन भन्ने उहाँको नारासहित हामीले म चाहिँ बोकेर आएको छु।
इलामको चुलाचुली 4 र 5बाट चाहिँ धरान आउनुभएको छ श्रमदाताहरू। यति बेला चाहिँ मेयर हर्क साम्पाङ
नमस्कार। लु बस्नु यहाँ।
ज्यूलाई चाहिँ भेट्नको लागि यहाँ आउनुभएको छ भने उहाँ
कुमार दाजु नै कुमार दाइ हो।
होइन, बुढौलीहरू बस्छ नि त।
नमस्कार नमस्कार। लु यता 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 यता।
नमस्कार।
नमस्ते। हाम्रो थुप्रैमा आउनु भएको छ त। अरे हो, खै हाम्रो बस्ने ऊ पनि छैन, यस्तो फापा त हलमा
हुन्छ हुन्छ, बस्नु, हामी बस्नु आएको होइन।
है, हलमा ऊ गर्नु पर्थ्यो है।
आन्टी यता बस्नु नि तपाईँ, आन्टी।
ल तपाईँहरू चाहिँ बस्नु। ल युवाहरू चाहिँ यहाँ बस्नु यसरी सर है, यसरी बसौँ त युवाहरू चाहिँ यसरी यहाँ
हुन्छ, हामी उता
हो त्यसरी।
युवा त
होइन, उतै नै जानुहोस् न तपाईँहरू सबैजना उतै नै जानुहोस्।
बाटो बिराउनु भयो त,
होइन, यहीँ हाम्रो यता यतातिहरू छ है।
बस्नु गर्दा बाटो बिराउनु भयो त आज। ल खै हाम्रो कुमारजी चाहिँ ए त्यहाँ हुनुहुन्छ। त्यहाँ अब उठेरै बोल्नु पऱ्यो कि लिएरै बोल्नु पऱ्यो? होइन होइन पर्दैन, यो तपाईँहरू यता राख्नुहोस्, त्यता राख्नु, म त्यो डर लाग्छ, हो त्योसँग डर लाग्छ। यसो गरौँ अब, त्यही त उताबाट त्यत्रो टाढोबाट आउनुभयो होइन, कतिखेर हिँड्या हो, के छ कसो छ, कतिखेर हिँड्या हो?
हामीले समय चाहिँ बिहान करिब 6:30 बजीदेखिको हाम्रो प्यानल हो।
हामी त
ए ए ए ए ए ल, अत्यन्तै खुसी लाग्यो, अत्यन्तै खुसी लाग्यो।
बाटोमा टिप्दै उठाउँदै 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 हामी भेला हुँदै हुँदै आउँदाखेरि चाहिँ अहिले अब 9:30 बजी।
यो बस्ने पो हाम्रो यो ऊ छैन कि यस्तै छ, हेर्नु न, यो एउटा सामान्य चिया पसल हो, राम्रो बसौँ है त्यहाँ।
मिलाएर बस्नुहोस् ल, यति अलिकति यो उता पछाडि लानुहोस् न ल, यहाँ फोटो त अलिकति सेयर गरिदिनु।
यसो खुट्टा दुख्नेहरू चाहिँ त्यहाँ बस्नु, यहाँ बस्नु हुन्छ यहाँ। ल यहाँ खुट्टा दुख्नेहरू यता बस्नु
यसो लामो
ल, हो त्यस्तो ल।
होइन, यो एकजना यहाँ
हो छोरी मान्छे बस्नु न, होइन छोरी मान्छे बस्नु हुन्छ,
यता यहाँनिर राख्नु एउटा, होइन यहाँनिर एउटा
उता लैजा न, ओइ साइडमा साइड।
यहाँ बिचमा चाहिँ
बाहिर बस्नु भने हल्ला हुन्छ होइन, घाम पनि छ फेरि। म आउनु भन्दैछु तपाईँहरूकोतिर एक दिन, कहिले हुन्छ यहाँ मेरो अब यता त्यता मिलाएर, यता त्यता मिलाएर।
धन्यवाद, आउनुभयो भने धेरै खुसी लाग्छ हामीलाई।
अब त्यही हो, म चाहिँ के भन्छु भन्दाखेरि अब यहाँ अब कति त मभन्दा जेठो पाएको पनि हुनुहुन्छ, कति मभन्दा सानो पनि हुनुहुन्छ होइन। यो क्यामेरा चाहिँ अलिक पर लैजाऊ, खालि यो उसमा अलिकति पर लैजाऊ, क्यामेरा है। के छ भने अब काम गरौँ के अरे होइन, काम गर्ने हो, म त काम गर्ने मान्छे पर्छु, तपाईँहरू पनि काम गर्नुपर्छ होला। यो आन्दोलनले आगजनी तोडफोडले चाहिँ सत्ता परिवर्तन चाहिँ गर्छ होइन, त्यो पनि केही चाहिँ हो। जस्तै उहाँ बसिराख्नु भएको छ, उहाँलाई चाहिँ कुर्सीबाट पल्टाएर अर्को मान्छे राख्न सकिन्छ होइन, तर आर्थिक विकास चाहिँ हुँदैन। वास्तविक विकास चाहिँ आर्थिक विकास हो होइन। हाम्रो नेपालमा नभएको विकास भनेको आर्थिक विकास हो, सबै अरू भयो। राजनीतिक विकास पनि यति धेरै भयो कि पार्टी मात्रै 150वटा खुल्यो होइन। होइन माइक दियो भने यहाँ एक एकजना सबैजनाले 3-3 घन्टा भाषण गर्नुहुन्छ, हो कि भन्नु त, हो कि भन्नु न। त्यो भाषणमा फेरि के हुन्छ भने गाली मात्रै हुन्छ, यो पार्टीले यस्तो गरेन उस्तो गरेन भन्ने मात्रै हुन्छ, गुनासो मात्रै हुन्छ। मिडिया अलिक पछाडि गइजाउँ हौ, मिडिया पछाडि, यो मिडिया साह्रै धेरै भएन हो, यसो गर्नु न हो, त्यताबाट।
आउनु। यता हाम्रो राष्ट्र खेलाडी सर पनि आउनुभएको छ, इलामदेखि राष्ट्र खेलाडी सर।
त्यसले गर्दाखेरि अब कामै गर्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो। र अब धरानमा हामीले अब काम सुरु गऱ्यौँ, अब लगभग 4 वर्ष जति हुँदैछ अब भनौँ न श्रमदान गरेको। र अब तपाईँहरूले पनि त्यहाँ सुरु गर्दै हुनुहुन्छ। अस्ति उहाँ आउनु भएको थियो, म गर्छु भन्दै हुनुहुन्थ्यो र गर्दै हुनुहुँदो रहेछ, खुसी लाग्यो। अब त्यो टिम नै होला जस्तो लागेको छ यो। र शुद्ध मनले नेपाली माटोलाई माया गर्नुपर्छ होइन, मेरो कुरा मान्नुहुन्छ भने है। तपाईँ उभिएको माटो तपाईँको हो कि होइन यो प्रश्न गर्नुपर्छ है। विदेशीहरूसँग छिमेकी मुलुकसँग नराम्रो सम्बन्ध राख्नुपर्छ भन्या होइन, तर हाम्रो माटोमाथिको अधिकार हाम्रो आफ्नो अधिकार हो होइन। स्वाभिमानका साथ श्रमदान गर्नुपर्छ। ढुङ्गा बोक्नु मात्रै ठुलो कुरो होइन होइन, के को लागि ढुङ्गा बोक्ने भन्ने प्रश्न अहम प्रश्न हो। त्यसले गर्दाखेरि अब देशलाई माया गर्ने मान्छेहरूको समूहलाई श्रमदाताको समूह भन्छु म चाहिँ। र मलाई विश्वास छ त्यहाँ तपाईँहरू पनि देशको मायाकै लागि देशलाई माया गरेर तपाईँ त्यहाँ आउनु भएको छ। भोलिको दिनमा यस्तो गरौँला उस्तो गरौँला, सत्तामा पुगौँला अनि ढलिमली गरौँला होइन, भ्रष्टाचार गरौँला भन्ने मन छाया हाम्रो मनको कुनै पनि कुनामा हुनु हुँदैन, एक थोपा पनि हुनु हुँदैन हाम्रो शरीरमा, हाम्रो मनमा होइन। त्यसले गर्दाखेरि त्यो शुद्ध भावनाले हामीले समाज सेवा र राष्ट्र सेवा भनौँ न अब गर्नका लागि हामी भेला हुने हो, म त्यो भन्न चाहन्छु। र भेट्न आउनुभयो यसरी अब बिना हाम्रो तयारी थिएन यहाँ, अब तपाईँहरू आउने भन्ने खालको थाहा थिएन, अहिले भर्खर मात्रै थाहा भएको कुरा त्यो चिज हो। र म सबैजनालाई त्यो भन्न चाहन्छु है, यो देश रहन्छ कि रहँदैन भन्ने प्रश्न हाम्रो अगाडि अहिले छ होइन। शान्ति सुरक्षाको अवस्था जर्जरो छ होइन। अब कसले हाम्रो शान्ति सुरक्षा गर्ने भन्ने कुरा छ। आफ्नो सुरक्षा आफै गर्नुपर्छ, आफ्नो गाउँ आफै बचाउनुपर्छ, आफ्नो देश आफै बचाउनुपर्छ भन्ने चेतना पनि अहिले हामीसँग हुनुपर्छ होइन। एकहोरो लाटा जस्तो श्रम मात्रै गरेर पनि हुँदैन। जुन देश बनाउनका लागि हामी श्रमदान गर्छौँ त्यही देश अरूले लग्यो भने होइन के बनाउने हामी? त्यसले गर्दाखेरि त्यो चिज पनि छ। र देश बचाउने र बनाउने श्रमदाता, मैले गीतहरू लेखिरहन्छु होइन, एउटा गीत छ, श्रमदाता हौ तिमी हौ यो देश बनाउने, श्रमदाता हौ तिमी हौ यो देश बचाउने भन्ने एउटा गीत छ। लगभग 3 वर्ष पहिला लेखेको। अब त्यो गाएर रेकर्डमा हामी नाच्छौँ पनि त्यो गीतमा। त्यो गीतमा भने जस्तो देश बनाउने पनि श्रमदाता नै हो, देश बचाउने पनि श्रमदाता हो होइन। यसरी जानुपर्छ, म चाहिँ त्यो भन्छु। र अरू त के भन्ने र, तपाईँहरूले गरिराख्नु भएको छ होला आफ्नो आफ्नो परिवेशमा आफ्नो आफ्नो खालको श्रम हुन्छ होइन। हप्तामा एकचोटि शनिबारलाई हामी श्रमबार भन्छौँ, श्रमबार तपाईँहरूले श्रम गर्नु होला। म आउने कोसिस गर्दैछु, त्यता आउँछु। अब हामी देशैभरि श्रमदाताको सङ्गठन निर्माण गर्दैछौँ। इनफ्याक्ट हाम्रो सङ्गठन दर्ताको प्रक्रियामा छ होइन। र भोलिको दिनमा आउने चुनावहरूमा पनि हामीले नै जित्नुपर्छ र जित्ने हामी नै हो होइन। अब यो देशमा अरू विकल्प केही पनि छैन होइन। र यो देश बनाउने जिम्मा होइन तपाईँको फिल्डमा पनि हाम्रै हो, सत्तामा पनि हाम्रै रहनेछ है। यो कुरामा चाहिँ सबैजनाले तपाईँको चाहिँ नि आत्मविश्वासका साथ, क्लियरिटीका साथ अगाडि बढ्नुपर्छ। त्यो चिज विदेशी दलालले फालेको जुठो हड्डी चुसेर नेपाली बाँच्नु हुँदैन होइन। कोही कसैले तँलाई म पैसा दिन्छु, तँलाई यस्तो पद दिन्छु भनेर हामीलाई भनेर हुँदैन है। हामी हाम्रो आफ्नो देशमा, हाम्रो माटोमाथि हामी आफै पसिना बगाउँछौँ र हाम्रो पाखुराको दममा यो देशलाई बनाउनुपर्छ। कुनै विदेशीले दिएको लोनले होइन, अनुदानले अरूले दिन्छ र म पक्रेर खान्छु भन्ने खालको नेपाली हामी बिकाउ भएको कारणले देशमा यो भएको छ है। यहाँ उपस्थित हुनुहुने तपाईँहरू कोही पनि बिकाउ नहुनु, म चाहिँ त्यो भन्छु। यदि तपाईँहरू साँच्चै नै मलाई मन पराउनुहुन्छ र मेरो सिद्धान्तमा, मैले देखाएको मार्गमा होइन तपाईँहरू हिँड्न चाहनुहुन्छ भने त्यस्तो भन्नुपर्छ। काम नगर्ने मान्छे ठग हुन्छ, ठग मान्छे दलाल हो होइन। दलालले नै भोलि गएर तपाईँको चाहिँ यो देश बेच्ने हो। अहिले दलालको पन्जामा छ हाम्रो देश, त्यहाँबाट छुटाउनु पर्ने पनि छ। भोलिको दिनमा योभन्दा विषम परिस्थितिहरू आउँदैछ जस्तो म देख्दैछु होइन। त्यतिखेर पनि तपाईँहरू डटेर अगाडि बढ्नु, त्यो भन्न चाहन्छु। धेरै कुरा केही छैन भनिरहँ भने दिनभरि भन्दा पनि हुन्छ, सकिँदैन होइन। धेरै कुरा केही पनि छैन। र मैले यहाँहरूलाई यति भन्न भ्याएँ। र अब प्रश्न त केही पनि छैन
जिज्ञासा लागेछ भने सोद्धा हुन्छ नि यसो।
छैन।
उहाँलाई चाहिँ हामीले चाहिँ अब हामीले एउटा कारक बनाउँदैछौँ। तिहारपछि चाहिँ एउटा कार्यक्रम राखेर चाहिँ यहाँ चाहिँ अहिले धेरैजना साथीभाइले चाहिँ के छ त उहाँ श्रमपितालाई भेटौँ न, त्यहाँ बनाएको ठाउँमा पनि घुमेर आउन भन्ने चाहिँ हाम्रो सल्लाहले आएको।
ए माथि जानुहोस् न, त्यता जानुहोस्, हेर्नुहोस्।
तर त्यो अचानक चाहिँ आज त्यहाँ छिमेकीमा मान्छे भएर हामी थुप्रैजना आउन आँटेको थियौँ। त्यहाँ चाहिँ आदि त्यहाँ चाहिँ काम गर्दैछ र पनि श्रम पार्क पनि त्यहाँ हेर्नु जाने भनेर चाहिँ यहाँ भेटघाट पनि भयो नि।
ए ठिक छ, ठिक छ।
र
भनेपछि हाम्रो कुमार राई दाई चाहिँ अब कुनै पहिले आफ्नो सिद्धान्त पार्टीमा हुँदाहुँदै पनि सबै थोकलाई परित्याग गरेर हर्क साम्पाङ श्रमपिता जो उहाँले गरेको काम चाहिँ राम्रो छ भनेर उहाँपट्टि आउनुभएको छ।
म चाहिँ के भन्छु भने हिजो चुलाचुलीमा चुरे काण्ड, अत्याधिक चुरे दमन गरेर बेचेको काण्डमा मैले बोल्दाखेरि सिमल काण्डमा खोला एक एक बाँस काण्डमा मलाई हातपात गरियो, मेरो घर तोडफोड गरियो, मलाई जेल लग्यो।
यसरी देशभरिका युवाहरूलाई
आफ्नै पार्टीले लाँदाखेरि चाहिँ आफ्नै पार्टीले त्यो गरेपछि काङ्ग्रेस र एमाले मिलेपछि मैले चाहिँ पार्टीमा कुनै साधारण सदस्य नरहने गरी चाहिँ हर्क साम्पाङ रेभोल्युसनमा चाहिँ लागेर चाहिँ त्यो पार्टी मैले जमानामा परित्याग गरेको।
परित्याग गर्नुभयो।
जुन दिन मलाई आफ्नै पार्टीले जेलमा हाल्ने काम गर्यो काङ्ग्रेससँग मिलेर, त्यही दिनदेखि मैले चाहिँ त्यो पार्टी चाहिँ परित्याग गरी चाहिँ अब आफ्नो गाउँ आफै बनाउनलाई श्रमले काम बनिन्छ, भरमले बन्दैन भन्ने उहाँको नारासहित हाम्रो म चाहिँ बोकेर आएको छु। त्यति भन्दै म चाहिँ बोल्दा
तपाईँलाई हाम्रो मेयर साहबलाई कस्तो लाग्छ यसरी सबै देशभरिबाट जस्तो दाई जस्तो चाहिँ युवाहरू जुन पार्टीमा एकदम आस्था दिएर लाग्नु भएको थियो कुमार दाई, सबै परित्याग गरेर अहिले तपाईँकै बाटोमा आउनु भएको छ।
ल अब छोटो छोटो गरौँ। नेताहरू सबैले छोड्नुपर्छ। यस्तो छ, के छ भने नि, अब हुनु त अब आफ्नो मात्रै कुरा सही हुन्छ भन्ने भन्नु नमिल्ला, तर के छ भने अब काम नगरी हुँदैन होइन।
एकछिनमा गर्छु है। हजुर।
पहिला चाहिँ राजनीति गर्नलाई यो माटोलाई ढोगेको मान्छे हुनुपर्छ है। यो माटोको माया लाग्दैन भने त्यस्तो मान्छे राजनीतिमा नआउनु, म त्यो भन्न चाहन्छु। यो माटोको भूगोलको या हाम्रो देशको, हाम्रो देश रहनुपर्छ भन्ने देशको अस्तित्वको माया लाग्नुपर्छ। नम्बर एकमा चाहिँ त्यो हो होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि अब देशको माया लाग्नुपर्छ हामीलाई। हामी पेटको मात्रै माया गरिरहन्छौँ के, मेरो पेट के खाउँ के लाउँ, म मेरो घर यो त्यो भन्छौँ, तर देश चाहिँ हाम्रो हो कि होइन भन्ने प्रश्न। त्यसले गर्दाखेरि अब देश हाम्रो हो भन्ने लाग्छ भने यो देशलाई बचाउनुपर्छ होइन। तपाईँको चाहिँ नि उहाँले विकृतिको विरुद्धमा आवाज उठाउँदाखेरि मलाई मेरै पार्टीले अर्को पार्टीसँग मिलेर कारवाही गर्यो भनेर अहिले भर्खर भन्नुभयो होइन। त्यस्तो किस्साहरू थुप्रै छ, त्यो चिज हो।
र यहाँ अहिले जति पनि आएको छ टोल टोलदेखि चाहिँ मेन मेन मान्छेहरू मात्रै आएको छ।
ए
उहाँहरूले चाहिँ के बुझ्नु पऱ्यो भने जति मेरो जिम्मेवारी छ, जति उहाँहरूको जिम्मा छ, तपाईँले पनि जिम्मेवारीले यसलाई कसरी फलाएर फुलाएर लाने चाहिँ जिम्मा त्यही जिज्ञासा लागेको छ भने भन्नुहोस् है तपाईँले।
के छ भने नि, हामी चाहिँ अब श्रमदानमा नारा लगाउँछौँ कि एउटा नारामा चाहिँ के भन्छ भने ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने भन्छ होइन। ऐना हेर्दा जो देखिन्छ त्यही मान्छेले देश बनाउँछ। हर्क साम्पाङले बनाउँछ अथवा कोही कसैले बनाउँछ भनेर सोचिराख्नु भएको छ भने त्यो पनि गलत हो। यो देश तपाईँको हो कि होइन, त्यो प्रश्न गर्न चाहन्छु म। र तपाईँको यदि यो देश हो भने त्यो बनाउने र बचाउने जिम्मा तपाईँकै हो। कोही कसैले कसैलाई नेता मान्नु पर्दैन। यहाँ हाम्रो सङ्गठनमा सिर्फ श्रमदाता भन्छौँ हामी होइन। भोलि हाम्रो के अरे उसबाट सदस्यता वितरण हामी गर्छौँ, कसैलाई कार्यकर्ता भन्दैनौँ, श्रमदाता भन्छौँ। के भन्छौँ? श्रमदाता। कोही कसैको कार्यकर्ता हुँदैन, कोही कसैको नोकर चाकर हुँदैन है। हाम्रो एउटा फर्मेट हुन्छ, फर्मेटमा अब माथि तल बस्ने, अगाडि पछि बस्ने कुराहरू त भइहाल्छ, दायाँ बायाँ बस्ने कुराहरू त भइहाल्छ, तर कोही कसैलाई हामी कजाउँदैनौँ है। हरेक मान्छे स्वतन्त्र हुन्छ। विकृति विरुद्ध आफ्नो नेताले, नेता भन्छ नि होइन, आफ्नो अगुवाले नराम्रो काम गर्दैछ भने पनि त्यसलाई खुलेर चाहिँ विरोध गर्नु पाउनुपर्छ, हामी गर्छौँ। त्यो चिज हो। र धेरै कुराहरू छ, फरक कुराहरू तपाईँले बिस्तारै देख्नुहुन्छ। अब अहिले धेरै कुरा के गर्ने,
अनि मेयर साहब छ नि एउटा उयो, अब जस्तै सङ्गठन विस्तार गर्ने क्रम चाहिँ अब सुरुवात छँदैछ, तर अलिकति ढिलो भयो कि जस्तो पनि लाग्छ। अलिक प्रभावकारी ढङ्गसँगले अच्छा,
ढिलो भएको छैन, ढिलो भएको छैन, ढिलो भएको छैन, ठिक्क भएको छ होइन, ढिलो भएको छैन। जस्तै आज जन्मिने मान्छे ढिलो जन्मियो भन्न मिल्छ?
त्यो त मिल्दैन समयले।
मिल्दैन होइन है। त्यसले गर्दाखेरि समय भनेको जहिले पनि उस्तै हुन्छ, तर त्यसलाई बदल्न सक्ने पौरख तपाईँ गर्न सक्नुहुन्छ कि हुन्न भन्ने, परिस्थितिलाई तपाईँ बदल्न सक्ने, नियन्त्रण गर्न सक्ने, तपाईँको बसमा परिस्थितिलाई पार्न सक्ने हुत्ती हामीसँग छ कि छैन भन्ने कुरा होइन। बाजेको पालामा जन्मिँदा हुन्थ्यो, ढिलो जन्मिएछ भनेर मैले भनेर हुन्छ र? हुँदैन है। त्यसले गर्दाखेरि हरेक दिन राम्रो दिन, हरेक टाइम राम्रो टाइम हो, हरेक समय राम्रो समय हो है। हामी राम्रो मन लिएर अगाडि बढ्नुपर्छ।
एउटा कुरा नि,
श्रमदाताले दुई चारवटा कुरा भन्नु हुँदैन, असम्भव भन्नु हुँदैन श्रमदाताले, होइन। अब छोटो मात्रै छ, म तपाईँलाई अब लामो समय भएको भए त धेरै कुराहरू भन्थेँ होला, याद हुँदैन। असम्भव भन्दैन श्रमदाताले, सक्दिनँ र हुँदैन भन्दैन। हरेक कुरा सम्भव छ, हरेक कुरा गर्न म सक्छु, हरेक कुरा सकारात्मक तरिकाले हुन्छ नै भन्नुपर्छ है। निराश भइराखेको मान्छेलाई आशा भर्ने मान्छे हो श्रमदाता। कुरा बुझ्नुभयो नि? हामी ढुङ्गा हान्दैनौँ, ढुङ्गा बोक्छौँ है, ढुङ्गा बोक्छौँ। हामी उखेलेर फाल्दैनौँ, हामी रोप्छौँ। जहाँ हामी जान्छौँ त्यहाँ सकारात्मक परिवर्तन देखा पर्नुपर्छ, कि त सोच विचारमा होइन, कि त सामाजिक तपाईँको चाहिँ नि अभियानमा, कि त निर्माणमा, केही न केही फरक पारियो भने मात्रै हाम्रो तपाईँको चाहिँ सङ्गठनको औचित्य रहन्छ, होइन भने रहँदैन। अरू जस्तै हामी पनि हुन्छ है। त्यसले गर्दा हामी जहाँ जान्छौँ एउटा सानो भए पनि बिरुवा रोप्नुपर्छ, एउटा सानो भए पनि सरसफाइ गर्नुपर्छ, एउटा सानो भए पनि निर्माण गर्नुपर्छ, त्यो चिज हो। तर भोलि यो देशको अस्तित्व नै सङ्कटमा परेको बेला होइन, हामी फेरि ढुङ्गा मात्रै बोकिरहन्छौँ भन्ने कुरा छैन, अर्थोक नै बोकेर लड्नुपर्ने स्थिति पनि हुनसक्छ, त्यो चिज पनि। किनभने श्रमदाता यो देश बनाउने मात्रै होइन, यो देश बचाउने पनि हो। अब देशै बच्दैन भने होइन, त्यतिखेर हामी होइन अर्कै तरिकाले उत्रनको लागि पनि अनुरोध के अरे म चाहिँ नि होइन तयार रहनको लागि सबैजनालाई भन्न चाहन्छु। तर बेसिकली होइन हामी शान्त रहन्छौँ है, काम गरिरहन्छौँ, शान्त रहन्छौँ, काम गरिरहन्छौँ।
एउटा कुरो नि अलिकति चिन्ताको विषय चाहिँ होइन, चिन्ताको विषय चाहिँ मेयर साहब अब यो यस्तो यस्तो होइन, यहाँनिर विभिन्न दलदेखि लिएर विभिन्न होइन रहेको मान्छेहरू होइन, अब यहाँनिर धेरै तपाईँको चाहिँ अलिकति होइन आफ्नो तपाईँको शरीरमा केही उयो गर्ने हो कि भन्ने चाहिँ तरासा चाहिँ धेरै लाग्छ सर मलाई।
ल अब छोटो गरौँ है, छोटो गरौँ। यस्तो लाग्छ, चिन्ता गर्नु पर्दैन, त्यो चिन्ता गर्नु पर्दैन होइन, चिन्ता गर्नु पर्दैन।
एकदम तपाईँको प्रोटेक्सन चाहिँ अति आवश्यकता देख्छु मैले चाहिँ होइन।
यस्तो छ, चिन्ता गर्नु पर्दैन, यस्तो छ। मान्छे भनेको चाहिँ नै आफ्नो ऊ लिएर जन्मेको हुन्छ होइन, त्यो लिएर जन्मेको हुन्छ होइन, त्यो चिज हो।
त्यो त होइन हजुरको यो कुरा चाहिँ मैले माने
त्यसले गर्दाखेरि don't worry about me, worry about the nation. देशको बारेमा चिन्ता गर्नुहोस् होइन, हर्क साम्पाङको बारेमा कसैले पनि चिन्ता गर्नु पर्दैन होइन, हर्क साम्पाङको बारेमा होइन, देशको बारेमा चिन्ता गर्नु होइन।
तपाईँलाई तपाईँको चिन्ता छैन, देशको चिन्ता।
यो श्रम भनेको पनि कतिले हर्क साम्पाङले बोलायो भन्छ कि मेरो लागि किन गर्नु, मेरो लागि त केही गर्नु पर्दैन होइन, देशको लागि गर्नु।
होइन, यो हजुरको चाहिँ
म एउटा माध्यम हुँ होइन, त्यो चिन्ता तपाईँहरूले लिनु हुँदैन, लिनु हुँदैन, लिनु हुँदैन। यो देश रहने नरहने भन्ने कुरामा मात्रै चिन्ता लिने हो तपाईँले होइन, त्यो चिज हो। र म सबैजनालाई भन्न चाहन्छु, साहसका साथ अगाडि बढ्नुपर्छ, धैर्यताका साथ अगाडि बढ्नुपर्छ होइन। खरे खोला जस्तो होइन, हाङ हाङ र हुङ हुङ गऱ्यो, अनि त्यहाँदेखि बाङ बाङ र बुङ, एकछिन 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 बाङ बाङ र बुङ बुङ गऱ्यो, लास्टमा गएर छैन, समुद्र जस्तो बगिरहनुपर्छ।
होइन, यस्तो मेयर साहब अब चिन्ताको विषय चाहिँ ए
बगेको पनि थाहा पाइँदैन, धमिलो पनि हुँदैन होइन। धमिलो हुन्छ त समुद्र, कहिले पनि धमिलो हुँदैन, बगिरहनु। त्यस्तो तरिकाले हामी अगाडि बढ्छौँ, त्यसरी बढ्नुपर्छ। म सबै युवालाई होइन, अब मभन्दा जेठो भएको पनि हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ
यस्तो चिन्ताको विषय चाहिँ कस्तो भने नि अलिकति हाम्रो मार्गदर्शन दिने तपाईँ हुनुहुन्छ नि त।
होइन। मैले मार्गदर्शन तपाईँहरूलाई दिइसकेँ, मैले मार्गदर्शन तपाईँहरूलाई दिइसकेँ।
अब तपाईँ
अब त्यहाँ हिँड्ने कि नहिँड्ने भन्ने कुरा तपाईँहरूको है।
होइन, हामी हिँड्नु त हिँडिराखेका छौँ, विषम परिस्थितिहरू दुनियाँथरी आउँछ होइन, आइलागेर आउँछ, त्यही बेला हामीले निर्णय गर्नु नसकेला होइन, अलिकति हुन्छ नि त, गुरु भनेको गुरु हुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति
यस्तो छ, मैले तपाईँहरूलाई मार्गदर्शन दिइसकेँ, अब त्यो मार्गमा हिँड्नुपर्छ। अब यो देशमा दुईटा मात्रै शक्ति रहन्छ, एउटा राष्ट्रवादी शक्ति जो हर्क साम्पाङको पक्षमा आउँछ, यो देशलाई माया गर्ने, माटोलाई माया गर्नेहरू।
ल अब यो छोटकरी गरेर राम्रो छ।
अर्को शक्ति हुन्छ यो देशलाई बेचेर खाइदिउँ, त्यो झन्झट पनि भयो, अरूलाई सुम्पिदिउँ बरु होइन, अरू देशलाई सुम्पिदियो भने बाटो पनि बन्छ कि क्या हो भन्ने खालको किसिमको होइन, तपाईँको छैन के हो त दलाली गरेर है आफ्नो पेट भर्ने मान्छेहरूको एउटा शक्ति रहन्छ। दुईटा शक्ति बिचको हाम्रो छैन समानान्तर लडाइँ सुरु भइसकेको छ, अरू कोही पनि रहँदैन बिचमा, हराएर गइहाल्छ। र त्यसमा म सम्पूर्णलाई भन्न चाहन्छु, देशलाई माया गर्ने मान्छेहरू बन्नुपर्छ।
कुरा बुझ्नुभयो नि? सबैजनालाई मैले यति भन्ने भ्याएँ। ल ल यहाँहरूलाई
ल ल भेष ए एउटा लु ए एउटा सिङ्गल सिङ्गल फोटो ल ल तपाईँको हातदेखि एउटा फोटो सुट हान्दै ल लु बाहिर जाउँ त, लु बाहिर ल।
उता होइन, उता बाहिर बाहिर, अब त बाहिर जाउँ। अब त्यही त अब बाहिर जाउँ। अब यहाँ यो ऊ भयो कि यता ओहोरदोहोर पनि गर्नुपर्छ।
यता श्रम पिताको हातदेखि एउटा भेष लाँदै त्यो चाहिँ एकजना थप्ने आफूले, श्रम अर्कोचोटि आउँदा फेरि अर्को थप्ने
ल ल बाहिर है त, बाहिरै फोटो पनि खिचौँला। हस्, thank you. यहाँ यो उभिएर भयो कि राम्रो भयो। ल है सरहरू सबैजना खुसी लाग्यो, एकदम खुसी लाग्यो।
होइन सिङ्गल सिङ्गल क्या
यताबाट ल्याइदिनु न तपाईँ हाम्रो।
होइन यता लु यहाँ होइन यहाँ लु त
ए
लु यहाँ सुरु लु
यो उहाँहरूलाई नै दिने होइन र?
होइन तपाईँसँग फोटो खिच्ने एउटा तपाईँको हातदेखि
फोटो खिच्ने? ल ल ल
ए नाना सिकाउनु ढिलो भइसक्यो।
फटाफट खोल्नु न। ल ल यो हो र
आउनुहोस् ल, आउनुहोस्।
लु लु सबैको मोबाइल रेडी गर्नु।
प्याटर्न यो हो र?
यो यसो भनिदिनु न, स्पोन्सर पहिला भनिदिनु अरे हौ।
ए ल,
म त्यो पहिला पार्नु न।
ए प्याटर्न त्यही त, कस्तो प्याटर्न हो यो?
यो पनि दिनु पऱ्यो अहिले।
ल ल ल thank you. ल ल अर्को आउनुहोस्, यही पक्रौँ।
जाने एक एकजना जानु, त्यही बेस्ट हो।
योभन्दा पनि श्रमदानको गर्नुपर्छ यो त माइक
यता यो नखोल्नु अब त्यही हो।
हो यो चाहिँ। ल।